तपाई लामो समयदेखि आफ्नो जीवनमा कुनै यस्तो शुभ समाचार वा सकारात्मक ऊर्जाको पर्खाइमा हुनुहुन्छ जसले तपाईको मनलाई फुरुङ्ग बनाइदियोस्? अब खुसी हुन तयार हुनुहोस्, किनभने यो अषाढ महिना धनु राशि हुने महानुभावहरूको जीवनमा एउटा यस्तो सुखद ग्रह गोचर हुँदैछ जसले तपाईको ढोका ढकढक्याउँदै एउटा अचम्मको सन्देश ल्याएको छ। ब्रह्माण्डले यस महिना तपाईलाई नयाँ आशा र उत्साहको यस्तो वरदान दिँदैछ जसले तपाईका सबै पुराना विचारहरू क्षणभरमै उडाइदिनेछ। के यो महिना तपाईको करियरमा कुनै नयाँ र रचनात्मक अवसर आउँदैछ? प्रेम र परिवारको तर्फबाट कुन यस्तो खुसीको खबर मिल्नेछ जसले तपाईको आँखामा आँसु ल्याइदिनेछ? आउनुहोस्, ढिला नगरी सम्पूर्ण फलादेश सुनौ। धनु राशि हुने महानुभावहरूको लागि विक्रम सम्वत् 2083 सालको अषाढ महिना भावनाहरूको नयाँ ढोका खुल्नेछ र रचनात्मकता बढ्ने र मन प्रसन्न रहनेछ। ज्योतिषीय दृष्टिकोणले हेर्दा यस महिना तपाईको राशि स्वामी बृहस्पतिको अनुकूल स्थिति र चन्द्रमाको शुभ गोचर हुनाले तपाईमा नयाँ कुरा सोच्ने र सिक्ने अद्भुत क्षमता विकास हुनेछ। यो महिना धेरै कडा वा जटिल भएर बस्ने समय होइन। तपाईको मनमा नयाँ विचार, कलात्मक प्रस्फुटन र मानिसहरूप्रति दयाभाव निकै बढ्दै जानेछ। यदि तपाई लामो समयदेखि कुनै अलमल वा मानसिक बोझमा हुनुहुन्थ्यो भने यो महिनाको ग्रह गोचरले तपाईलाई एउटा नयाँ र ताजा दृष्टिकोण दिनेछ जसले जीवन जिउने तरिका नै बदलिदिनेछ। करियर र व्यापार व्यवसाय। करियरको दृष्टिकोणले यो महिना धनु राशि हुने महानुभावहरूका लागि नयाँ सम्भावना र रचनात्मक कार्यका लागि अत्यन्तै फलदायी रहनेछ। यदि तपाई लेखन, कला, सञ्चार, शिक्षण वा कुनै पनि रचनात्मक विधामा आबद्ध हुनुहुन्छ भनेदेखि यो महिना तपाईको कल्पनाशीलता शिखरमा पुग्नेछ। तपाईको नयाँ सोच र कार्यशैलीको धेरैले प्रशंसा गर्नेछन्। व्यापार व्यवसायमा हुनुहुन्छ भने यो महिना कुनै नयाँ तरिका वा नयाँ उत्पादन बजारमा ल्याउनका लागि समय निकै शुभ रहनेछ। बजारबाट तपाईलाई सकारात्मक प्रतिक्रिया र साना तर निरन्तर लाभ हुने खालका नयाँ प्रस्तावहरू प्राप्त हुनेछन्। नयाँ लगानीको क्षेत्रहरू खुल्नेछन्, तर ठूलो निर्णयहरू गर्दा अलि गम्भीर हुन आवश्यक छ। जागिरमा रहनुभएका व्यक्तिहरूका लागि यो महिना कार्यस्थलको वातावरण निकै हलुको र सहयोगी रहनेछ। तपाईलाई कुनै नयाँ परियोजनाको जिम्मेवारी मिल्न सक्छ, जहाँ तपाईले आफ्नो सिप देखाउने भरपूर मौका पाउनुहुनेछ। कार्यक्षेत्रमा सानातिना कुरामा उत्साहित भएर लाग्नाले तपाईको प्रतिष्ठा अझ बढ्नेछ। प्रेम सम्बन्ध र पारिवारिक जीवन। प्रेम सम्बन्धको मामिलामा तपाईको लागि यो महिना अत्यन्तै भावनात्मक, सुमधुर र प्रेममय रहनेछ। सम्बन्धमा नयाँ आयामहरू थपिनेछन्। यदि तपाई अविवाहित हुनुहुन्छ र कसैलाई आफ्नो मनको कुरा भन्न डराइरहनु भएको छ भनेदेखि यो महिना आफ्नो भावना व्यक्त गर्नका लागि समय निकै उत्तम रहनेछ। तपाईको साँचो भावनाको कदर हुनेछ। नयाँ प्रेम सम्बन्धको सुरुवात हुने योग छ। वैवाहिक जीवनमा जीवनसाथीसँगको सम्बन्ध निकै रोमान्टिक र आत्मीय बन्नेछ। तपाईहरू बीच खुसी र रमाइलोको वातावरण रहनेछ, जसले गर्दा पुराना सानातिना मनमुटावहरू आफै हराएर जानेछन्। पारिवारिक जीवनमा पनि कुनै सुखद धार्मिक वा मांगलिक कार्यको चर्चा हुनेछ। घरका बाल बच्चाहरूको तर्फबाट कुनै ठूलो खुसीको समाचार मिल्नाले परिवारमा उत्सवको वातावरण बन्नेछ। स्वास्थ्य र आर्थिक स्थिति। स्वास्थ्यको दृष्टिकोणले यो महिना निकै सकारात्मक र ऊर्जावान रहनेछ। मनमा सकारात्मक विचारहरू आउनाले शारीरिक रूपमा पनि तपाईले हलुका र तन्दुरुस्त महसुस गर्नुहुनेछ। यद्यपि भावनामा अलि बढी बहकिने बानीले गर्दा कहिलेकाहीँ सानो कुरामा पनि तपाईको चित्त दुख्न सक्छ, जसले मानसिक अशान्ति दिन सक्छ। त्यसैले भावनालाई नियन्त्रणमा राख्दा संगीत सुन्ने वा कलात्मक काममा लाग्नु राम्रो हुनेछ। आर्थिक रूपमा यो महिना आम्दानीका साना तर नयाँ स्रोतहरू फेला पर्नेछन्। कतैबाट अचानक उपहार, पुरस्कार वा सानो धन लाभ हुन सक्छ। पुराना रोकिएका कामहरू बन्नाले आर्थिक प्रवाह सहज हुनेछ। कला, मनोरञ्जन वा धार्मिक कार्यहरूमा केही धन खर्च हुन सक्छ, तर यसले तपाईलाई मानसिक सन्तुष्टि प्रदान गर्नेछ। शुभ रङ, शुभ अङ्क र विशेष उपाय। यो महिनालाई अझ बढी फलदायी र सफल बनाउनका लागि शुभ उपायहरू। शुभ रङ यो महिना तपाईको लागि निलो र पहेँलो रङ भाग्यशाली रहनेछ भनेदेखि शुभ अङ्क 3 र 5 रहेको छ। विशेष उपाय यस महिनाको शुभ प्रभावलाई अझ बलियो बनाउन र मनमा एकाग्रता ल्याउनका लागि हरेक बिहिबारको दिन विष्णु सहस्र नामको पाठ गर्नुहोस् र साथै साना साना बालबालिकाहरूलाई दुधबाट बनेका परिकारहरू बाँड्नुहोस् र भगवान शिवलाई सेतो फूल चढाउनाले तपाईको जीवनमा सुख र शान्ति सधैँ कायम रहनेछ। धनु राशि हुने महानुभावहरू, यो महिना आफ्नो मनलाई सफा राखेर नयाँ अवसर र खुसीहरूलाई स्वागत गर्ने समय हो। ब्रह्माण्डले तपाईको जीवनमा एउटा राम्रो भावनात्मक मोड ल्याउँदैछ, त्यसैले पुराना चिन्ताहरूलाई छोडेर हाँस्दै अगाडि बढ्नुहोस्। तपाईलाई यो राशिफल कस्तो लाग्यो कमेन्टमा नमो नारायण लेख्न नबिर्सिनुहोला र साथै भिडियो मन परेमा भिडियोमा लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनुहोला। यति भन्दै आजको यस भिडियोबाट म बिदा लिँदैछु। फेरि भेटौँला अर्को भिडियोमा। तबसम्मका लागि उत्साहित रहनुहोस् र खुसी रहनुहोस्। राधे राधे।